वर्षौंदेखि दर्शकले जुन कुराको लागि मन्दिरमा गएर भाकल गरिरहेका थिए, अन्तत त्यो कुरा पुरा भएको छ। हो, तपाईले ठिक सुन्नुभयो। म्युजिक भिडियोमा आगो बालेको नेपालकै सबैभन्दा सुपरहिट पीएम जोडी अर्थात् पल शाह र मल्लिका महत अन्तत ठुलो पर्दामा एकसाथ हुने पक्का भएको छ। भनिन्छ नि, पर्खाइको फल मिठो हुन्छ, तर यहाँ त मिठो मात्र होइन, पुरै ब्लकबस्टर हुने छाँटकाँट छ। निर्देशक तथा निर्माता चन्द्र पन्तले धेरै लामो कसरत र दौडधुपपछि आइतबार निकै मोटो पारिश्रमिक खन्याएर मल्लिका महतलाई फिल्ममा भित्राएका छन्। निर्देशक चन्द्र पन्तले अन्तिममा आएर यस्तो कार्ड फ्याँके कि सबैको मुखबाट एउटै कुरा निस्कियो, कसम चन्द्र पन्तले त बाजी मारे यार। अब फिल्म आबाट आमा सुपरहिट ग्यारेन्टी। यही जेठ 18 गतेबाट सुटिङमा निस्कन लागेको फिल्म आबाट आमा 2 को कास्टिङ हेर्दा लाग्छ यो फिल्म हो कि यो कुनै मल्टिस्टार एभेन्जर हो। एकातिर पल शाह, आकाश श्रेष्ठ, सबिन श्रेष्ठ, साइग्रेस पोखरेल, नरेन खड्का जस्ता ह्यान्डसम हङ छन्, अर्कोतिर मल्लिका महत, रिस्ता गुरुङ र निकिता आचार्य जस्ता सुन्दरी छन्। त्यति मात्र कहाँ हो र, बलिउडकै खतरनाक भिलेन प्रदीप रावत, नायिका विपना थापा, गजित विष्ट जस्ता हस्तीहरूको पनि इन्ट्री भएको छ यो फिल्ममा। अब असोज 30 गते दशैंको फुलपातीको अघिल्लो दिन हलमा रिलिज हुँदा यो फिल्मले बक्स अफिसमा कस्तो बवाल मचाउला त्यो भने हेर्न बाँकी छ।
पलजीसँगको जुन अवेटेड सरोकार थियो त्यो पनि पुरा हुँदैछ। So I think it's like a perfect blend of everything जस्तो लाग्छ।
पलजीबाट आएको त होइन नि?
ए होइन, इनफ्याक्ट उहाँलाई पनि कति टाइमसम्म थाहा थिएन जस्तो कि उहाँलाई नि सरप्राइज नै।
थाहा थिएन।
यो चाहिँ टिम र मेरो बिचमा मात्रै थियो जस्तो।
भनेपछि हजुरले पनि पलजीसँग कस्तो होला त ठुलो स्क्रिनमा फिल्ममा त्यत्रो काम गर्दाखेरि चाहिँ कस्तो रहला त?
डेफिनेटली एकदमै। अब हाम्रो कुरा त भइसक्यो होइन, अनि हामी
के भन्नुभयो पलजीले? हजुरले फर्स्ट टाइम पलजीलाई म आबाट आमा दुईमा छु नि भनेर सुनाउँदा के भन्नुभयो त पलजीले?
काट्दै।
एकदमै खुसी हुनुहुन्थ्यो उहाँ होइन। I think हामी दुईजना एकदम खुसी थियौँ, किनकि हाम्रो चाहिँ कस्तो भन्दाखेरि एभ्री टाइम हामी कुनै पनि प्रोजेक्टमा भेट्दाखेरि जहिले यही कुरा हुन्थ्यो कि ल है मल्लिका राम्रो प्रोजेक्ट गर्नु पर्छ, हामीले एउटा मुभी गर्नुपर्छ भनेर कुरा हुन्थ्यो। अनि मैले पनि त्यही भन्थेँ कि यस गर्नुपर्छ। अनि प्लस कस्तो पनि भन्दाखेरि अब यो जोडीलाई हामी दुईजनाको कम्बाइन्ड वर्कलाई यति माया गरिदिनु भएको छ होइन, अनि सो यसको लागि चाहिँ एउटा एकदम ब्युटिफुल प्रोजेक्ट चाहिन्छ हामीलाई भनेर जहिले त्यसरी नै सल्लाह कुराहरू भइरहेको हुन्थ्यो। अनि भन्दा भन्दा ठ्याक्कै आबाट आमा 2 आइपुग्यो। अनि जब मैले उहाँलाई भन्दाखेरि पनि ओहो फाइनली एकदमै राइट प्रोजेक्टबाट हाम्रो मुभी डेब्यू भइरहेछ भनेर सो एकदम खुसी हुनुहुन्थ्यो।
मल्लिकाजी, यो छ नि अडियन्सको डिमान्ड तपाईँले पुरा गर्न खोज्नु भएको कि आबाट आमाको स्क्रिप्टै मन परेको हजुरलाई, कि हुन्छ नि पलजीसँग चाहिँ अडियन्सको डिमान्ड धेरै छ, मैले चाहिँ अब यो जोडीलाई चाहिँ डिमान्डको अनुसार गरिदिन्छु भनेर गर्नुभएको कि स्क्रिप्ट मन परेको?
होइन, I think मेरो प्रिभियस हाम्रो कन्भर्सेसन्सहरूमा पनि मैले जहिले पनि मुभी रिलेटेड कुनै पनि कुरा गर्दाखेरि जहिले स्क्रिप्ट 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 नै भनिरहेको हुन्छु। अनि तपाईँहरूले हेर्नुभयो भने त्यसरी नै मैले चुज पनि गरिरहेको छु मुभी अहिलेसम्म होइन। अनि आबाट आमा डेफिनेटली एउटा ब्लकबस्टर हिट हुँदा हुँदै पनि स्टोरी नै यति ब्युटिफुल छ। अनि जब मैले फर्स्ट टाइम वान लाइनर सुनेँ आबाट आमा 2 को होइन, त्यसमै म सोल्ड भइसकेको थिएँ होइन। अनि तर पछि फेरि हामी स्क्रिप्ट रिडिङ पनि गऱ्यो, अनि त्यसपछि त होइन यो प्रोजेक्ट त एकदमै नै हुन्छ नि। अनि त्यसमा साथसाथै अनि
पीएम जोडीलाई हेर्नलाई दर्शकहरू एकदम आतुर हुनुहुन्थ्यो र मल्लिकाजी तपाईँलाई स्वागत छ आबाट आमा दुईमा। हामी त किनभने लागि पर्या परेछौँ आबाट आमा दुईको लागि।
thank you.
हजुर चाहिँ कस्तो लागिरहेछ, हजुरको चाहिँ थोरै कुरा सुनौँ न फर्स्टमा।
फर्स्ट अफ अल त मलाई एकदमै खुसी लागिरहेको छ होइन। आबाट आमा यति ब्युटिफुल प्रोजेक्ट छ, यति राम्रो, I think सबैजनाले हेरेर त्यो फिल गरेर प्रुभन नै हो। अनि त्यो लेभलको प्रोजेक्ट र जुन माइन्ड्सहरू इन्भल्भ हुनुभएको छ होइन, उहाँहरूसँग बसेर यसरी अब काम गर्न लागेको छु म होइन। अनि डेफिनेटली पलजीसँगको जुन अवेटेड सबैजनाले कहिले मुभी कहिले मुभी भन्दा भन्दै अब फाइनली आयो। अनि त्योभन्दा नि मोर त यति राम्रो यति राम्रो प्रोजेक्टमा हामी जोडिन पायौँ भन्ने कुराले चाहिँ म एकदमै खुसी छु। मैले पनि त्यो कमेन्ट्सहरू अब हामीले त अब अहिले के उ गरेको थिएन नि त, आउट गरेको थिएन, तर त्यो कमेन्ट्सहरू देख्दाखेरि चाहिँ एकदमै त्यो मन नै छोएको थियो कि यति माया अनि यति खोज्नु भएको थियो कि उहाँहरूले। अनि जस्ट फाइनली अब भयो, गर्दैछौँ। अनि डेफिनेटली दसैँको लागि एकदमै नै एकदमै एक्साइटेड छु।
दर्शकवृन्द, प्रहरीलाई खबर गरौँ कि के गरौँ, किनकि अहिले नेपाली बक्स अफिसमा दिन दहाडै खतरनाक डकैती भइरहेको छ। तर नआतिनुहोस्, यो कुनै चोर डाकाको कुरा होइन, यो त नेपाली सिनेमाको इतिहासमै तहल्का मचाइरहेको फिल्म लालीबजारको बक्स अफिस कलेक्सनको कुरा हो। भनिन्छ नि 12 वर्षमा त खोला पनि फर्किन्छ, तर यहाँ त 4 हप्तामै नेपाली फिल्म इन्डस्ट्रीमा दर्शकको यस्तो बाढी आयो कि लालीबजारले त पुरै बक्स अफिस नै बगाइदियो। सुरुमा अनेक कानुनी झमेला र विवादले घेर्दा धेरैले भनेका थिए अब यो फिल्मको पत्ता साफ हुन्छ, तर अहिले यो वर्ष 2083कै सर्वाधिक कमाई गर्ने नम्बर 1 फिल्म बनेको छ लालीबजार। 4 हप्ता लागिसक्यो, तर हलमा दर्शकको चाप हेर्दा लाग्छ भर्खर प्रिमियर सो चल्दैछ। देशभर 192 सो, त्यसमा पनि 90% भन्दा बढी अकुपेन्सी। यही बबाल रेस्पोन्स देखेर स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, विशाल देवकोटा र प्रदीप भट्टराई हल हलमा पुगेर दर्शकसँग अङ्कमाल गर्दैछन्। निर्देशक यम थापा निर्देशित यो फिल्मले 8 करोडको व्यापार गरिसक्यो। अब दसैँसम्म यो फिल्मको रेकर्ड तोड्न अरू मेकरलाई फलामको चिउरा चपाउनु सरह हुनेछ। दर्शकवृन्द, तपाईँले चाहिँ लालीबजार हेर्नुभयो कि भएन? तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
अवरोध त अब छँदै थियो, तर त्यसलाई जित्ने हामीलाई फेरि अडियन्सको माया यति भरपुर थियो कि त्यो हामीलाई चोटलाई बिर्साउने खालको माया थियो कि हामीलाई। त्यो गाह्रो साह्रो त भएको थियो अदालती प्रक्रियाबाट, तर त्यसलाई पनि जित्ने माया थियो। हामी छौँ है तपाईँहरूसँग भनेर हामी जनताको अदालतमा गइसकेका थियौँ नि त। त्यो भएर एकदमै साथ सहयोग भयो उहाँहरूबाट।
सबै कुरा यो जुन अडियन्सको यो खालको रेस्पोन्सले, यो खालको मायाले चाहिँ सबै कुरा नै बिर्सिहालिन्छ कि। अब यसकै लागि नै हो, कहिले अप्स एन्ड डाउन्स हुन्छ, हामी पनि मान्छे, हाम्रो भागमा पऱ्यो त्यो।
अहिले जुन दर्शकको परिवारै एकदमै आएर जुन खालको माहौल देखिराख्नु भएको छ, सपरिवार दोहोऱ्याएर आफ्नो छोरी, बुहारी, आमा सबलाई लिएर, सासू सबलाई लिएर परिवारै हेर्न आइराख्नु भएको छ। अनि यो चाहिँ देख्दाखेरि चाहिँ हामीहरूलाई के लाग्छ भने कसैको लागि, दर्शकको लागि एकछिन खुसीको कारण बन्न पाइयो।
बिहानको हलमा जाँदा म थर्ड टाइम हेर्न आएको है भनेर भन्नुभएको थियो। सो त्यो चाहिँ एउटा रमाइलो चाहिँ त्यो लागिरहेछ।
अल नेपाल जसरी लालीबजारले एउटा सेलिब्रेट गरिरहेको छ, अडियन्सहरूले जसरी सेलिब्रेट गरिराख्नु भएको छ यो सिनेमालाई।
दर्शकवृन्द, आज म एउटा कुरा बताउँदैछु जुन सुनेपछि तपाईँ आफ्ना छोराछोरीलाई च्याप्प समातेर सिधै हलतिर दौडिनु हुनेछ। हिजो शुक्रबार हलमा एउटा फिल्म लागेको छ, रोल नम्बर 1। जोन योन्जनको निर्देशनमा बनेको यो फिल्मले बक्स अफिसमा फर्स्ट क्लास रिभ्यू त पायो, तर हलभित्र फिल्मका बाल कलाकारहरूले भने दुखेसो पोखेका छन्। तर अचम्म नमान्नुहोस्, निर्भीक रेग्मी, रिन्चेन लामा र संयम कटुवाल जस्ता बाल कलाकारको काम देखेर हलमा ताली र सिटी त मारिसकेका छन् दर्शकले, तर उनीहरूको मन भने कुँडिएको छ। उनीहरूको गुनासो सुन्दा जो कोहीको मन पनि रुन सक्छ। उनीहरूले भनेका छन्, हामीले पर्सनली 50-60 जना चिने जानेका ठुला बडालाई हात जोडेर प्लिज फिल्म हेर्न आइदिनुहोस् भन्यौँ, तर खोइ अहिलेसम्म कोही आउनु भएन।
मैले तपाईँहरूलाई यति धेरै फिल्म हेर्ने भनेको तपाईँहरूले त हेर्नु नै भएन।
हो, हजुरले हिजो पनि एउटा बालाई नै भन्नुभएको थियो है, हेरिहाल्छु भन्नुभएको थियो, तर उहाँले हेर्नु चाहिँ भएन होला।
भएन।
हो, भनेपछि तपाईँहरू स्याड हुनुहुन्छ तपाईँहरूले लगभग कतिजनालाई फिल्म हेरिदिनु भन्नुभएको छ?
धेरै। 50-60 जनाले त भनिसक्यौँ होला।
ए, 50-60 जना त आज त यहाँ 150 जना हलमा आउनु भएको नि त।
तर त्यहाँ हलमा हामीले भनेको चाहिँ कोही पनि आउनु भएको थिएन। हाम्रो फिल्म रोल नम्बर 1 रिलिज भइसकेको छ, सबैजनाले आफ्नो परिवारलाई लगेर हेरिदिनु होला।
रोल नम्बर 1 यहाँ छ हो कि हलमा छ?
रोल नम्बर 1 हलमा छ।
हलमा छ। के लेखेको छ हजुरहरूको टी सर्टमा, के लेखेको छ भनिदिनु त?
अरू सबै
मूर्ख रे एउटै विद्वान, रोल नम्बर 1। हरेक विद्यार्थीको कथा, जेठ 15 मे 29।
ओ वाउ।
सबैजनाले हाम्रो रोल नम्बर 1 फिल्म हेरिदिनु होला।
यो कुनै हावा हुन्डरी फिल्म होइन, यो हाम्रो थोत्रो शिक्षा प्रणाली र फर्स्ट हुनै पर्ने भन्ने प्रेसरले बच्चाको दिमागमा कस्तो असर पर्छ भन्ने कुरालाई यसले यति कडा तरिकाले उठाएको छ कि लाग्छ यो त प्रत्येक स्कुलको कोर्समै राख्नुपर्छ। निर्माता विनोद पौडेल भन्दैछन्, हामीले टार्गेट गरेका विद्यार्थीले त फिल्म हेरेर बवाल भनिसके, अब पालो अभिभावक र शिक्षकको हो। बच्चालाई जन्म दिएर र फिस तिरेर मात्र कहाँ हुन्छ र उनीहरूको दिमागमा के चलिरहेको छ भन्ने बुझ्न यो फिल्म हेर्नै पर्छ। यति बेला कलाकारहरू मोफसलदेखि काठमाडौँका हल हलमा पुगेर दर्शकको रियाक्सन लिइरहेका छन्। ल भन्नुहोस्, के तपाईँ आफ्ना छोराछोरीको मनको कुरा बुझ्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अहिले गएर रोल नम्बर 1 हेर्नुहोस्।
दर्शकवृन्द, तपाईँले चाहिँ रोल नम्बर 1 हेर्नुभयो कि भएन? तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।